उम्लेको दुध र चम्किएको बादल लामो समय टिक्दैन पनि र त्यो रियालिटी हुँदैन पनि। उम्लेर कुँडे भरिने बित्तिकै दुध भरिएको त होइन नि, त्यो भरिन त भरिएकै देखिन्छ, त्यस्तै परे पोखिन्छ पनि तात्या बेला, तर फर्केर आफ्नो साइजमा आउँदा त्यो दुध जति हो त्यतिमै आइपुग्ने। बादल चम्किँदाखेरि चट्याङ पर्छ, बर्सात हुन्छ, बर्बादै हुन्छ कि क्या हो भने जस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ भने। तर त्यो चट्याङ न सधैँ रहन्छ, न गर्जेको बादल सधैँ गर्जिएर बस्छ। त्यसको अवधि हुन्छ, एउटा समय हुन्छ। यति बेला सायद हाम्रा केही कमी कमजोरीहरू थिए, थियो नै। अघि मैले व्याख्या गरिसकेका सारा कुराहरू कमजोरीका समीक्षा सहितको यसो गरौँ भन्ने हो। हामीले हाम्रो सङ्गठनात्मक व्यवस्थापनलाई हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ। हामीले जति काम गर्यौँ त्यतिलाई देखाउन सकेनौँ। अस्ति भर्खर अर्थमन्त्रीले यो देशमा कति किलोमिटर बाटो बन्यो, कति किलोमिटर पिच भयो, कति किलोमिटर चाहिँ के अरे नयाँ सडक ट्र्याक खुले, खानेपानी 98% चाहिँ हामीले खानेपानी विस्तार भइसकेका छन्, बिजुली 98% छ, नेटवर्क 120% छ। अनि के अस्ति भदौ 24 र 23 गते आगो लागेपछि यो सबै बन्यो? भदौ 23 र 24 गते सिंहदरबार जलाएपछि यो देशमा 98% बिजुली बनेको, सडक बनेको, पिच भएको, 98% खानेपानी पुगेको, सबै वडाहरूमा स्वास्थ्य चौकी पुगेको, सबै चाहिँ वडाहरूमा अहिले त भूकम्प पछाडि तपाईँ करोडौँ करोडको बिल्डिङ सहितको विद्यालय बनेको, यो सबै अस्ति भदौ 23 र 24 आगो लागेपछि भयो। यहाँ त यस्तो लाग्छ कि मानौँ अस्ति त्यहाँ जेनजी आन्दोलनले आगो लगाइदियो, आगो लाउने बित्तिकै त्यो धुवाँबाट उम्रेर यो सारा चिज भएको हो भने जस्तो चाहिँ भाष्य बनाउन प्रयत्न गरिएको छ। त्यो त होइन, त्यो हामी सबैले गरे हो। कसैले काहीँ ल्याएर छोड्नुभयो, कसैले त्यो समातेर अगाडि बढ्यो। गर्दै गर्दै हाम्रो दुःख सुख अनुसारको काम गरे हो। बजेट त तपाईँहरूलाई पनि ऋण त मागेरै गर्नु पर्दो रहेछ। अस्ति पुरानो सरकारले 6 खर्ब ऋण माग्दा तपाईँले त 4 खर्ब जति मागे भए 2 खर्ब चाहिँ हामीले ऋण ल्याउने जोगायौँ, 4 खर्बमा बजेट बनाउने भयौँ भने भए त अलि गरेछ भन्नुहुन्थ्यो नि त। अर्को पुरानो सरकारले 6 खर्ब ऋण ल्याउँदा ऋण ल्याएर देश बेच्ने हुने, अर्को 7 खर्ब ऋण ल्याएर घिउ खान्छु भनेर गर्वका साथ भन्ने, यही हो, यही मोडल हो। यो कति दिन टिक्छ के, कति लामो जान्छ के? सारा अहिले कहीँ क्वेसन गर्न नहुने। मन्त्रीहरूको सम्पत्ति विवरण त देखिहाल्यो। अब अस्ति एउटा निर्णय भएछ, एकचोटि सांसद भएकाहरूको सम्पत्ति विवरण चाहिँ बुझाउनु नपर्ने रे त्यो छानबिन आयोगमा। 2082 सालमा चुनाव जित्नेहरूको नपर्ने रे। त्यसको अर्थ त्यहाँ लेख्न मात्रै बाँकी के बस्यो भने घन्टीबाट जित्नेहरूको सम्पत्ति छानबिन गर्नु पर्दैन भने हो क्या खास। अहिलेको सरकारले टिका लगाइदिएपछि त्यो महान हुने, हिजोको सरकारले नियुक्ति गर्दा झोले हुने। प्रधानमन्त्रीले यो देशमा, यो यत्रो देश छ आफैमा, दुईटा विशाल विशाल देशले चाहिँ कचक्क पार्लान् जसरी थिचेर कूटनैतिक हिसाबले राजनीतिक हिसाबले बेला बेला किच्न खोज्छन्, त्यत्रो देशले अब कचक्कै चाहिँ सीमा मिच्यो रे भनेर संसदबाट घोषणा गर्ने, त्यसका सांसदहरू गटङ टङ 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 ताली पड्काउने, तपाईँले त्यसको सही ढङ्गले प्रतिवाद गर्न सक्नु भएन भने के कुरा हो? माननीय भीष्म आङदामले यो मुर्दा शान्ति जस्तो लाग्यो भनेर भावुकतापूर्वक व्यक्त गर्नुभयो अनि हामी मुर्दा होइनौँ भनेर उहाँहरूले प्रतिवाद गर्नुभयो। मलाई मनमा आयो कि तपाईँहरू मुर्दा त होइन, तर मुर्दा जस्तो चाहिँ हो, किनभने मुर्दाले त सास पनि फेर्दैन नि त, तपाईँहरू सास फेर्नुहुन्छ तर मुर्दै जस्तो हो कि। प्रधानमन्त्रीले यो देशले अर्काको देशको चाहिँ जमिन मिचेको छ भनेर हावादारी कुरा गर्दा ताली ठोक्ने मुर्दा जस्तो नभएर के हुन्छ? तपाईँहरू दासै चाहिँ होइन, तर दासभन्दा अलि माथिल्लो लेभलको दास चाहिँ हो तपाईँहरू। जे बोल्या छ त्यसको प्रतिवाद छैन, जे बोल्या छ त्यसको कुनै आलोचना छैन। संसदलाई एउटा फुटबल खेल्न जाने जस्तो तालमा प्रधानमन्त्री जानुहुन्छ, एउटा चाहिँ टोल सुधार समितिको चाहिँ बैठकमा बोले जस्तो हात उठाएर बोलेर के बोल्ने हो टुङ्गो छैन।
यस्तो टाइपको चाहिँ जुन पारा देखिराखेको छ, अस्ति अर्थमन्त्रीले भन्नुभयो तिमीहरू सबैले के गरेको छ हामीले गर्न नमिल्ने भने जस्तो छ प्रतिभा। हाम्रो पूर्व अर्थमन्त्री हाम्रो नेता वर्षमान पुनले च्यालेन्ज गर्नुभयो, तिम्रो नि गरौँ तपाईँको नि गरौँ छानबिन, म अर्थमन्त्री हुँ हाम्रो पनि गर्नुहोस्, संसदीय छानबिन गरौँ भन्दा किन डराएको छ? हाम्रो सरकार बनेको एक महिनाभित्र जीवी राई यहाँ हाजिर हुन्छ भन्दा आज तिनका सांसद भन्छन् जिउँदो भए आउँछ भन्छन्। के मारिसके हो त तपाईँहरूले जीवी राई? के भनेको त जिउँदो भए आउँछ? यस्ता टाइपका जे गतिविधिहरू चलिरहेका छन् यसले राजनीतिक बेस धरातलको काम गरिरहेका छैन। राष्ट्रियतामाथि पनि गम्भीर प्रश्नहरू खडा भएको स्थिति छ। यो परिस्थितिमा तपाईँ हामी सबैजनाले सही ढङ्गले समीक्षा त गर्नुपर्छ, तर यत्रो विधि पनि रिग्रेट नगर्नुहोस् कि कहिलेकाहीँ तपाईँ हामीलाई लाग्छ कि हामीले त बर्बादै गऱ्यौँ कि जस्तो रिग्रेट पनि गर्नु हुँदैन के, माफी पनि ठिक्क माग्ने हो, ठिक्क कुरामा गर्ने हो। होला हामीले हाम्रो सङ्गठनात्मक संरचनामा रिन्यू गर्न सकेनौँ होला, नयाँ जेनेरेसनलाई ठिक ढङ्गले चाहिँ ट्रिट गर्न सकेनौँ होला, आजको अल्गोरिदममा चाहिँ पोजिटिभ अल्गोरिदम राखेर हामीले गरेका काम कारबाहीहरूलाई हामीले जनताको यो नयाँ युवाको दिमागमा पुर्याउन सकेनौँ होला, यी कमजोरी हो। तर यसको अर्थ अहिलेको टिमले गजब गरेको, हामीले बर्बाद अपराध गरेको जस्तो रिग्रेट पनि गर्नु हुँदैन, गर्ने पनि होइन, के पनि गरेका छैन, हामीले गर्वकै काम गरेका हौँ। यो देशमा हामीले जति बलिदान गर्नको निमित्त तयार भएका एकजना पनि मान्छे छैनन् र केही स्वार्थ बोकेरै आएकाहरूको चाहिँ भुल छ। आफ्नो जीवनकालभरि कमाउनु जति कमाएको छ, लुट्नु जति लुट्या छ, गर्नु जति गरेका छ, यो देशको नागरिकता च्यातेर गएर अर्काको देशको नागरिकता लिएको छ, यो देश केही होइन भनेर अर्काको बखान गर्दै हिँडेको छ। अनि त्यसबाट अहिले आएर चाहिँ गफ दिने चाहिँ क्रान्तिकारी। हामी यो देशमा रोग लागे पनि, भोक लागे पनि, भए पनि नभए पनि, अभाव भए पनि, जे भए पनि बरु मर्छौँ, यो देश नछोडिकन यो देशको पक्षमा, यहाँको लोकतन्त्रको पक्षमा हामी मर्न परे मर्न तयार छौँ भनेर गोली खाएर हिँड्ने र ढुङ्गा खानको निमित्त तयार भएर हिँड्नेहरूले चाहिँ रिग्रेट गर्नु पर्ने के कुरा छ र रिग्रेट गर्नु? त्यसैले हामी सबैजनाले कम्तीमा आफूप्रति गौरव चाहिँ गरौँ। यसको अर्थ हामी मात्रै सब थोक हौँ भन्ने चाहिँ घमण्ड चाहिँ नगरौँ, तर आफूप्रति धेरै रिग्रेट चाहिँ नगरौँ।